एक्सन।
ल, तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ आजित लोहर।
कहाँबाट आउनुभयो?
मेरो घर धादिङ र हाल चाहिँ बालाजु बस्छु।
अनि जस्तो अन्य दिनमा पनि राष्ट्र ब्याङ्कले बेचिरहेको थियो होइन, चाँदीको सिक्का बेचेको थियो, तर आज चाहिँ सुनका सिक्का बेच्न आएको छ।
हजुर।
तपाईँ आज सुनकै सिक्का लिनको लागि मात्र भनेर आउनुभयो कि अथवा आज नै हो धनतेरस भनेर आउनुभयो कि केका लागि?
मेन त अब नै हो। आजको दिन
होइन यार, मान्छेहरू कसरी सुन्दिने सही ड्राइभर।
सबै र आजै सुन पनि प्रवेश हुँदो रहेछ, त्यही भएर चाहिँ सकेसम्म चाहिँ अब सुन नै भित्र पुग्दाखेरिसम्म पालो आयो भने सुन, नभए चाहिँ चाँदी भए पनि अब लिएर जाउँ भनेर आएको।
जस्तो आज यो सुनको सिक्का किन्यो अथवा धन किन्यो भने के लाभ हुन्छ भन्ने तपाईँलाई लागेको छ?
एउटा त अब यो आफ्नो सोच हो, आफूलाई के लाग्छ तर यो चाहिँ पहिल्यैदेखि चलिआएको जुन चलन छ, यो तिहारको बेलामा यो दिन नै केही शुभ, घरमा केही सामान थप्दाखेरिको एउटा के भन्छ मौलिकता बढ्ने र राम्रो हुने भन्ने जुन चलन चलिआएको छ, त्यसलाई नै अब प्राथमिकतामा दिएर चाहिँ घरमा केही जोडौँ भनेर।
अनि त्यसो त त्यसमा लाइन बस्दाखेरि चाहिँ अलिक सहज भयो, यस्तो गरिदिएको भए चाहिँ धेरै भयो भन्ने चाहिँ
त्यो एकदम किन नहुने, अब जस्तै कि नेपाल अब सबै कुरा डिजिटाइज गर्दै नै गइरहेको छ। हस्पिटलको एउटा सिस्टममा त टोकनाइज सिस्टम आइसक्यो, हस्पिटलले त्यति मान्छेको एडमिट गर्न सक्छ भने नेपाल सरकारले चाहिँ किन सक्दैन त? एउटा टोकन सिस्टम हालेर 300 जनाले ट्याक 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 300 जना भन्दा बढी त यहाँ टाइम खर्च हुँदैन 300जना। यो चाहिँ एउटा गलत भइकन पनि लाग्छ, किनकि अब यत्रो बेर कुर्नु हुन्छ, 300 जना पछि 3000 जना पछि चाहिँ कोही नै छैन भन्ने।
जस्तो आज नभएर हिजो अथवा सुनकै सिक्का चाहिँ बिक्री गरिदिएको भए तपाईँ आउनु
सायद अब त्यो भएको भए चाहिँ हामी त आइन्थ्यो होला, तर जुन अहिलेको यो ह्यासल भइरहेको छ त्यो चाहिँ सायद कम हुन्थ्यो होला, किनकि यो दिनलाई मानेर यही दिन भनेर आउनु भएको छ उहाँहरू त सायद यही दिन नै आउनुहुन्छ होला, तर सुनको सिक्का बाँडिरहेको छ भनेर मात्र आउनु भएको छ। उहाँहरूको लागि चाहिँ यो पनि बाँडिदिनु भयो भने केही हदमा यो भिडभाड चाहिँ कम हुन्छ।
सुनकै सिक्का पनि अगाडि